वन्दना भन्ते।
वन्दना भन्ते।
वन्दना भन्ते।
हस् भन्ते। ज्यू।
वन्दना भन्ते। वन्दना खेम भन्ते।
ज्यू। हस्, आज हामी क्लास सुरु गर्दैछौँ। हामीले अस्ति यो 6 क्लास अन्तर्गत हाम्रो क्लासमा हामीले यो पालि भाषामा यो क्रिया विशेषण र नाम विशेषणको बारेमा हामीले चर्चा गरेका थियौँ। सबैलाई याद छ होला। पालि भाषामा क्रिया विशेषणहरू जहिले पनि द्वितीय विभक्ति एकवचन र जहिले पनि नपुंसक लिङ्गमै हुन्छ भनेर हामीले भनेका थियौँ। त्यसकारण अब हामी तलको अभ्यासहरू गर्दाखेरि हामीले यो क्रिया विशेषणहरू यो पालि भाषामा पालि सेन्टेन्सहरूमा हैन, वाक्यहरूमा कसरी प्रयोग भएका छौँ भनेर हामीले यो अभ्यासमा हामीले हेर्न सक्छौँ। अब यहाँ केही विशेषण पदहरू, क्रिया विशेषण पदहरू हामीलाई यहाँ दिएको छ। यो क्रिया विशेषणहरू हामीले याद हुनुपर्छ। यो कण्ठ गर्न सक्यो भने वा हामीले याद गर्न सक्यो भने हामीलाई धेरै सजिलो हुन्छ। त्यसकारण हामी क्रिया विशेषण पहिला हेरौँ। यहाँ हामीलाई क्रिया विशेषणहरू, विशेष क्रिया विशेषणहरू यहाँ दिएका छन्। यहाँ छ खिप्पङ भनेर चाँडै, सनिकङ बिस्तारै, सहसा चाँडै, त्यस्तै यहाँ विसुङ भनेर छ, त्यस्तै पच्छा पुरतो, यिनीहरू पनि क्रिया विशेषणको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। र यहाँ साथसाथै यहाँ दिएका छन् साधुकङ, साधु भने जस्तै हो, साधुकङ राम्ररी। विसुङ भनेको छुट्टा छुट्टै अथवा अलग। त्यसपछि छ एकदा भनेर एक किसिमले, त्यस्तै दुई खत्तुङ दुई पटक, सनिकङ बिस्तारै, दुःखङ दुःखलाई भनिन्छ। त्यस्तै अभिन्नङ सधैँ, समङ समान, सिघङ चाँडै, विषमङ असमान, एवं यसरी। यिनीहरू चाहिँ अब हामीले सुरुमै अलिकति बुझ्न सक्यो भने वा कण्ठ गऱ्यौँ भने हामीलाई तलका अभ्यासहरू गर्नलाई सजिलो हुन्छ। तलको अभ्यासहरूमा प्राय यी शब्दहरू नै धेरै ठाउँमा प्रयोग भएका हुन्छन्। हुन्छ, त्यसो अब हामी आज यो 24औं अभ्यास हामी आज गर्छौँ। हामीले गएको हप्तामा कतिसम्म गरेका थियौँ, याद छ?
सुरु गरेकै छैन होला।
ए, सुरु गरेको छैन?
हजुर, अब हामी आजै गर्छौँ होला।
हुन्छ, त्यसो भए आज हामी अभ्यास अलिकति गर्नेछौँ।
भन्ते, त्यो सङ्ख्या वाचक पढ्न पनि सकेको छैन।
हजुर,
सङ्ख्या वाचक भर्ने त्यो पनि सकेको छैन।
सङ्ख्यावाचक त्यो शब्दहरू त्यो त भर्न सकिन्छ, त्यति गाह्रो छैन। यो होइन?
हजुर।
हुन्छ, त्यसो भए हामी यहीँदेखि सुरु गरौँ। अब यहाँ सङ्ख्यावाचक शब्दहरू हामीले भनेका थियौँ, सङ्ख्यावाचक शब्दहरू नाम विशेषणको रूपमा हामीले प्रयोग गर्न सक्छौँ। तर पालि भाषामा नाम विशेषणको रूपमा कुनै पनि शब्दहरू प्रयोग गर्दाखेरि कुन नामको विशेषणको रूपमा प्रयोग हुने हो त्यही अनुसार त्यो नाम विशेषणको रूपमा प्रयोग हुने विशेषणको पनि नामकै समान स्वरूप हुनुपर्छ, होइन? त्यो भनेको अब नाम पद अब एकवचन भयो भने नाम विशेषण पनि एकवचनै हुनुपर्छ। साथसाथै नाम पद अब द्वितीय विभक्ति वा कुनै पनि विभक्तिमा छ भने त्यही विभक्तिको स्वरूप लिनुपर्छ र बहुवचन छ भने होइन, त्यो वचन एकवचन कि बहुवचन हो त्यही अनुसार हामीले त्यो नाम विशेषण पनि प्रयोग गर्नुपर्छ। साथसाथै त्यति मात्र होइन, पालि भाषामा नाम विशेषण प्रयोग गर्दाखेरि यो विभक्ति, वचन र लिङ्ग पनि समान हुनुपर्छ है। त्यसलाई अब ध्यानमा दिएर अब यो सङ्ख्यावाचक शब्दहरू यहाँ अब नाम विशेषणको रूपमा हामीले प्रयोग गर्न सक्छौँ है। यहाँ सबै अब सङ्ख्यावाचक शब्दहरू नै, सङ्ख्याहरू नै यहाँ हामीले पढ्नुपर्छ। तपाईँले गरिसक्नुभयो होला। हुन्छ, तपाईँले भन्नुहोस् त कसरी भन्नुभयो तपाईँले यो? गावियो खेत्ते आहिदन्ती। अब गावियो भन्दाखेरि
गाउँ गाउँमा
अब यो हामीले ट्रान्सलेसन गर्नु पर्दैन यसमा।
गाउँ।
अब तपाईँहरूले यो यसमा मिल्ने सङ्ख्या मात्र हामीले यहाँ राख्ने हो। अब गावियो आहिन्दती होइन, सबै अब द्वितीय विभक्तिमा छ, त्यसकारण अब एकभन्दा बढी सङ्ख्या राख्नु पर्यो।
दुई हुन्छ।
एकभन्दा बढी जे राख्नु भयो चतुस्सो राख्नु।
एकभन्दा बढी अब
हजुर हजुर, चतस्सो दुई जे
दुई पनि हुन्छ होला।
एक चाहिँ भएन, एक मात्र भएन,
त्यसरी हामीले एक भएन। अब गावियो
दुई गावी।
बाहेक सबै
भन्दाखेरि द्वे गावियो है, त्यसरी भन्न सकिन्छ।
गावी।
अब एउटा नै शब्द अथवा एउटा सङ्ख्या पनि हामीले सबैमा भन्न मिल्छ होइन। यो विभक्ति अनुसार हामीले यो राख्न मिल्छ। हुन्छ, द्वे गावियो खेत्ते आहिन्दन्ती। त्यसपछि दुई नम्बरमा
मयं गामं गच्छत। गच्छत अटवी।
मयं गामं गच्छन्ता अटवियं मिगे पश्चिम। अब मिगे भन्दाखेरि यहाँ के विभक्तिमा छ?
प्रथममा।
मरो
चत्तारी हुन्छ।
मरो भन्ने खालि ए फुकजी एडमिट यानु हुन्थ्यो। हजुर, हस्, ज्यू भन्ने हुन्छ। मिगे पश्चिममा होइन, दुईजना मृगहरू, त्यो भन्दाखेरि यहाँ द्वितीय बहुवचनमा छ, त्यसकारण अब हामीले सङ्ख्याहरू पनि द्वितीय बहुवचनमै राख्नु पर्यो है। द्वितीय बहुवचन पुरुष लिङ्गमै राख्नु पर्यो।
अब दुई भन्ने शब्द हामीले भनेका थियौँ, यो सङ्ख्याहरू पालि भाषामा कुनै कुनै सङ्ख्याहरू तिनैवटा लिङ्गहरूमा छुट्टा छुट्टै रूप चलाउनु पनि मिल्छ, कुनै कुनै सङ्ख्यामा सङ्ख्यावाची शब्दहरू पुरुष लिङ्ग मात्र हुन्छ है, त्यो पनि हामीले ध्यान दिनुपर्छ। त्यसकारण अब यो दुई भन्ने शब्द नै प्रयोग गर्ने हो भने दुई भन्ने शब्द अब तिनवटा लिङ्गमा समान हुन्छ र जहिले पनि बहुवचन रूप हुन्छ यसको। अब यहाँ दुवे भनेर हामीले यो दुई भन्ने शब्द पनि प्रयोग गर्न मिल्छ र अब तिन भन्ने शब्द प्रयोग गर्ने हो भने तयो भनेर पनि हामीले प्रयोग गर्न मिल्छ। तपाईँले कसरी लेख्नु भएको छ भन्नुहोस् त,
द्वितीय। ओके।
कसरी तपाईँले लेख्नु भएको छ दुई नम्बरको?
चत्तारी।
चत्तारी। अब चत्तारी, त्यो एकचोटि हेर्नुहोस् त तपाईँको चत्तारी। अब यहाँ चत्तारी भन्ने शब्द मिल्छ चत्तारी राख्न? अब चत्तारी होइन, चटु भन्ने शब्द अब पुल्लिङ्गमा यसरी हुन्छ है। यो स्क्रिन सेयर भएको छैन हामीलाई। अब चटु भन्ने शब्द अथवा चारजना भन्ने शब्द प्रयोग गर्ने हो भने चत्तारो वा चतुरो भनेर राख्नु पर्यो है। त्यस कारण हामीले यो जहिले पनि तपाईँले एकचोटि हेर्नु होला है। कुनै कुनै शब्दहरू अब यसरी तिनवटा लिङ्गहरूमा छुट्टा छुट्टै भिन्न भिन्नै तरिकाले रूपहरू चलाउने भएको कारणले कुन शब्दको होइन, पुरुष लिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग, कुन शब्दको अथवा नामहरूको विशेषण रूपमा त्यो शब्द अथवा सङ्ख्या हामीले प्रयोग गर्ने हो, त्यसको अब त्यो लिङ्ग अनुसार कसरी यो रूपहरू विभक्तिमा चलाइन्छ भनेर एकचोटि ध्यान दिनुपर्छ हामीले है।
मिग पुल्लिङ्ग हुन्छ, मिग नपुंसकलिङ्ग होइन, त्यही थाहा नभए।
मृग भनेको मृगहरू पनि भन्न मिल्छ वा जनावरहरूलाई हामी मृग भन्छौँ होइन। मृग शब्द
हजुर, त्यो त हो कि, अनि त्यो पुल्लिङ्ग हो भन्थे।
पुल्लिङ्ग हो, मृग शब्द पुल्लिङ्ग हो।
ए, म हामी त नपुंसकलिङ्ग भनेर अनि चत्तारी भने होइन साथीले।
ए नपुंसकलिङ्ग होइन है,
हजुर,
नपुंसकलिङ्ग भए चाहिँ मिल्छ चत्तारी भनेर, तर यहाँ पुरुषलिङ्ग भएको कारणले
हामीले मृगलाई नपुंसकलिङ्ग भनेर चत्तारी भन्नुभयो साथीले, त्यो नबुझे मात्रै।
ए ल त्यसरी मिलाउनु होला।
हस् हस्।
हस् हुन्छ। त्यसरी अब हामीले अब यहाँ जाउँ अब 3 नम्बरमा 10 पुरुषा अम्बे खादिन्छु, 10 जना पुरुषहरू। अब अम्बे भनेको यो चाहिँ नपुंसकलिङ्गमा हो है, त्यसकारण यहाँ चाहिँ अब हजुर
आँप हो, आँप,
आप।
आँप, अब यहाँ चाहिँ तपाईँले भने जस्तो
आँप। 10 पुरुषका अम्बे खादिन्छु,
कतिवटा आँप खाने अब
जति खाए पनि भयो नि, बहुले बहु उसमा हो यो खादिन्छु भनेपछि।
बहुवचनमा हो, पुरुषा भनेको पनि यहाँ
बहुवचन।
हजुर हजुर
बहुवचनमा 10 पुरुषा भन्दाखेरि 10 जना पुरुषहरू है, त्यस कारण अब यहाँ पनि बहुवचनै हुनु पर्यो।
हजुर
अम्बे भन्ने शब्दलाई अब यहाँ विशेषण रूपमा हामीले यहाँ प्रयोग हुन्छ यो शब्द सङ्ख्याहरू। अम्बे भनेको पनि अब यहाँ बहुवचनमै छ है, त्यसकारण अब यहाँ अम्बे बहुवचन भएको कारण यहाँ पनि अब राख्ने सङ्ख्या पनि बहुवचन नै हुनुपर्यो।
हजुर।
तर सङ्ख्या शब्दहरू कुनै कुनै चाहिँ नि अब एकवचन हुने सङ्ख्या शब्दहरू पनि छन् है, त्यस्तो सङ्ख्या शब्दहरूमा अब एकवचन पनि प्रयोग गर्न मिल्छ हामीलाई है। उदाहरण रूपमा अब हामीले यहाँ अस्ति नै भनेका थियौँ यो यहाँ होइन 21 देखि यो 98 भनेको 98सम्मका शब्दहरू स्त्रीलिङ्ग एकवचनै हुन्छ होइन। अब 19 भन्दा बढी खाने हो भने होइन यो शब्दहरू हामीले प्रयोग गर्नु। द्वितीयमा हामीले यो राख्न मिल्छ होइन, एकोनविंशतिं भनेर। यसरी पनि हामीले हेर्नुपर्छ सङ्ख्याहरूमा। अनि तपाईँहरूले के लेख्नु भएको छ भन्नुहोस् त? दश पुरुषा,
दसैँ भन्दै मैले त।
दश पुरुषा, अब दश भन्ने
दसैँ अम्बा।
बहुवचनमा आउनु पर्यो।
अब यहाँ छ होइन, दश भन्ने शब्द पनि पञ्चदेखि 18 भन्ने शब्दहरू तिनवटा लिङ्गमा समान बहुवचन हुन्छ होइन, त्यसकारण दश नै हो है।
त्यही भएर दसैँ हो, दसैँ हो।
5देखि यो
18सम्म।
18सम्मका शब्दहरू यसरी होइन, एउटै रूपले तिनैवटामा एउटै रूप हुन्छ है। यहाँ छुट्टा रूप देखाए तापनि समान रूप छ यहाँ है, कुनै पनि भिन्नताहरू हुँदैन, हुन्छ
10 अम्बे,
दश नै हुन्छ। दश,
10 पुरिसा 10 अम्बे खादिन्छु।
दश अम्बे खाँदिन्छ।
हजुर।
हजुर ठिक छ। त्यसपछि इमस्मिन गामे कतिवटा के घर छन्? इमस्मिन गामे
इमस्मिन गामे यो पनि बहुवचन भएकोले बहु उनी हुने भयो नि सर भन्थे।
हजुर बहुने
त्यहाँ सन्ति घरहरू छन् भनेपछि अब त्यहाँ दुईभन्दा बढी जे पनि लेख्न सक्नुभयो भन्थे।
द्वे गेहा नभए दश गेहा हामीले बहुवचन राख्नुपर्छ।
ए 1800
1800 गे,
पनि हुन्छ, हुन्छ।
भन्ते पञ्चसती हुँदैन?
हजुर
पञ्चसती
पञ्चसती पनि हुन्छ।
जस बहुवचनमा आउनु पर्यो, बहुसङ्ख्यामा आउनु।
बहुवचन बहुवचनमै हुनु पर्यो है।
हजुर, बहुसङ्ख्यामा आउनु पर्यो। हजुर।
ए वन्दना
ल त्यसपछि 5 नम्बरमा तस्मिन गामे
तस्मिन् गामे मनुष्य बसन्ती।
मनुष्य वसन्त।
मनुष्य
भन्ते, 4 नम्बरमा ती चटु राखे पनि हुन्छ।
हुन्छ है। अब ती भनेको पनि अब तयो भन्नु पर्यो होइन बहुवचनमा। अब गेहा भनेको यहाँ फेरि नपुंसकलिङ्ग हो, गृह शब्द है, त्यसकारण अब यहाँ नपुंसकलिङ्गमा राख्नु पर्यो। ती शब्द राख्ने हो भने नपुंसकलिङ्गमा तिनी हुन्छ है, तिनी नपुंसकलिङ्ग। एकचोटि तपाईँहरूले किताबमा हेर्न सक्नुहुन्छ तपाईँको यहाँ नपुंसकलिङ्ग है, नपुंसकलिङ्गमा राख्नु पर्यो। अब यो चटु भन्ने शब्द पनि नपुंसकलिङ्गमा फरक हुन्छ, यसरी यो नपुंसकलिङ्गको बहुवचन है, द्वितीय बहुवचनमा राख्नु पर्यो हुन्छ।
हजुर।
तस्मिन गामे
चतारो मनुष्य बसन्ती बहुवचन हो भन्थे, यो पनि चतारो भन्नु पर्यो।
मनुष्य,
मनुष्य पुल्लिङ्ग भएकोले चतारो भयो, मनुष्य बसन्ती।
ठिक छ हजुर, ठिक छ है, यसरी मनुष्य भने।
हजुर, बुझ्नुलाई मात्रै।
ल त्यसपछि 6 नम्बरमा मयङ इत
मयं इतो
दिवसेही भनेर छ होइन।
गमिसाम, यो एक वचन है भन्ते।
दिवसेही भनेपछि
बहुवचन,
बहुवचन,
बहुवचन हो, निम।
बहुवचन।
बहुवचन।
नवही मज्यू, नवही, नवही हुन्छ भन्ते, नवही।
नवही हुन्छ,
नभई चतुही सबै हुन्छ भन्थे होइन?
हुन्छ हजुर।
हजुर, यो दिवस
जे भए पनि अब यो बहुवचनमा विभक्ति पनि मिल्नु पर्यो होइन।
बहुवचनमा आउनु पर्यो, आउनु विभक्ति मिल्नु पर्यो। चतुही नवही पनि हुन्छ।
दिवस शब्द पनि नपुंसकलिङ्ग नै हुन्छ, त्यसकारण नपुंसकलिङ्गमै हामीले राख्नु पर्यो। तर प्रायः जस्तो यो तटिया यी शब्दहरू समानै हुन्छन् प्रायःमा है, त्यसकारण हि भनेर आउँदाखेरि तटिया पञ्चमीमा हो यहाँ चाहिँ है, ती हि।
पञ्चमी,
हजुर
पञ्चमी अथवा तृतीय।
पञ्चमी।
हुन्छ। त्यसपछि 7 नम्बरमा अमहाकं पातर
भातरो मासेही गामं अमिगमी सन्ति भवति
आगमिष्यन्ति।
मासेहि
अन्ति। यो पनि भविष्यकाल भयो यो। तर बहुवचनमा छ भन्थे,
हजुर,
अमाकं।
बहुवचनमा भएकोले यहाँ पनि अब त्यो मासेही अब त्यही हो, अब के हुन्छ यो दुई मासे दुई पनि हुनसक्छ,
दुई भी ती भी होइन, जुनै पनि।
दुई पनि हुनसक्छ,
हजुर,
कुनै पनि बहुवचन त्यहाँ हुनसक्छ।
बहुवचन र विभक्ति हामीले मिलाउनु पर्यो है।
हजुर हजुर हजुर
त्यसरी तपाईँ राख्न सक्नुहुन्छ।
हजुर।
त्यसपछि 8 नम्बरमा कुमारी पदुमानी आहारित्वा दारकानं
भन्ते 7 नम्बरको एकचोटि पञ्च राखेर के हुन्छ यसमा?
कुमारी एक पदुमानी हरित्वा एका दाराकाना मासे।
पञ्चही है, पञ्चही मासेही गाम
कुमार
पञ्च
आगमिष्यन्ति। हजुर,
7
अब कुमारी पदुमानी आहारित्वा दारिकानं होइन, दारिकानं भन्ने शब्दलाई अब ध्यानमा दिएर यहाँ हामीले यो राख्नु पर्यो। दारकानं भनेको बहुवचनमा
धारकान आन
बहुवचन
छ, विभक्ति हेर्ने
बहुवचन
बहुवचन
भने विभक्ति चतुर्थी विभक्तिमा छ है, दारकानं दारकलाई भनेछ नि है। त्यसकारण अब सङ्ख्या पनि हामीले यही चतुर्थी बहुवचनमै राख्नु पर्यो। अब दारक भन्ने शब्द पुल्लिङ्ग हो कि स्त्रीलिङ्ग हो या नपुंसकलिङ्ग?
पुल्लिङ्ग
हजुर, पुल्लिङ्ग।
पुल्लिङ्ग
ल, त्यो तिनवटा ध्यान दिएर यहाँ राख्नु, ठ्याक्क राख्यो भने हामीले ठ्याक्क मिल्छ।
पुल्लिङ्ग।
पुल्लिङ्ग, चतुर्थी बहुवचन।
एक स
अब यहाँ एक भन्ने शब्द मिल्दैन, यहाँ एक भन्ने एउटा मात्र होइन, एकजना मात्र भन्ने।
बहुवचन
यहाँ अब दारकाना भनेपछि बच्चाहरू दुईभन्दा धेरै हुनसक्छ है, त्यसकारण अब एक भन्ने शब्द भएन, दुईदेखि राख्न मिल्छ।
कान
चतुर्न
चतुनङ
चतुर्न चतुर्न
चतुर्नङ,
चतुनङ
चतुर्न
चतुनङ होइन भन्थे, चतुनङ।
चतुर्नङ है, यो चतुर्थी बहुवचन चतुर्नङ,
हजुर चतुनङ।
चतुर्नङ है, पञ्चनङ वा यसरी सबै यो चतुर्थी विभक्तिका बहुवचनहरू हामीले राख्न मिल्छ यसरी है, पञ्चनङ इत्यादि शब्दहरू हामीले यसमा राख्न मिल्छ।
पञ्चन
त्यसपछि जहिले पनि यो क्रिया यो सङ्ख्या शब्दहरू हामीले राख्दाखेरि कुनै पनि अब नामहरूको विशेषणको रूपमा हामीले राख्दाखेरि जहिले पनि नाम पदलाई हामीले ध्यान दिनुपर्छ होइन। यहाँ अब दारकानङ भनेको यहाँ अब चतुर्नङ भनेर हामीले यो चतुर शब्दको यो शब्द राख्दाखेरि यो दारकानङ भन्ने शब्द राम्रोसँग ध्यान दिएर हामीले बुझ्न सक्यौँ भने कुन विभक्ति, कुन लिङ्ग र कुन वचनमा छ भनेर हामीले थाहा पायो भने कुनै पनि विभक्ति यो सङ्ख्या राख्दाखेरि त्यो मिल्छ है। त्यसमा हामीलाई कुनै त्यो
त्यसो भए कुमारी पदुमानी त्यसको अगाडि चाहिँ के हुन्छ? पदुमानी भनेपछि त्यसको अगाडि चाहिँ
यहाँ पनि छ है, कुमारी
हो त।
कुमारी
पदुमानी भनेको,
पदुमानी आहारित्वा
खुट्टा के हो पदुमानी?
पदुमानी भनेको होइन, पदुम भन्छौँ नि हामीले,
कमल कमल हो
कमल।
कमलको फुलहरू होइन।
ओके,
कमल
अब
भनेपछि अब यहाँ कुमारी कुमारी पदुमानी आहारित्वा, अब पदुमानीसँग मिल्ने खालको यहाँ हुनु पर्यो सङ्ख्या।
सङ्ख्या राख्नु पर्यो।
एकानी
अब यहाँ पनि पदुमानी भनेको पनि बहुवचनमा छ है, त्यसकारण
एका बहुवचनमा भएपछि त्यहाँ अब के हुन्छ अब यहाँ?
पठमा बहुवचनमा राख्नु पर्यो अब यहाँ है।
हजुर।
पठमा यहाँ द्वितीय बहुवचनमा, द्वितीय
चत्तासु चत्तसु
पदुमानी कुन लिङ्ग?
बहुवचन
कुन लिङ्ग पदुमानी? फुल स्त्रीलिङ्ग हो?
फुल
स्त्रीलिङ्ग हो।
नपुंसकलिङ्ग नपुंसकलिङ्ग है नपुंसक
नपुंसकलिङ्ग नै हो है, पदुमानी नपुंसकलिङ्ग नै हो।
ओके ओके ओके।
नपुंसक
अब यहाँ नपुंसकलिङ्ग बहुवचनमा छ, द्वितीय विभक्ति बहुवचनमा। कुमारी
अब चतुन्नै नै हुन्छ नि त भन्थे, चतुन्नै हुन्छ, चारजना चारवटा।
चतुर्न
त्यो त बहुवचन ए पुल्लिङ्ग भयो नि त होइन त्यो
दुवै पनि हुन्छ है भन्दा पुल्लिङ्ग
पदुमानी भनेको यहाँ नपुंसक लिङ्गमा छ भनेका थियौँ हामीले, त्यसका नपुंसक लिङ्गमा राख्नु पर्यो है।
नपुंसक द्वे हुन्छ है भन्ते,
त्यसकारण द्वे भनेको अब
नपुंसकमा
द्वे भनेको अब तिनैवटा लिङ्गमा समान शब्द हुने भनेकोले त्यो द्वे भनेर हामीले राख्नु मिल्छ है।
समान
अरू शब्दहरू राख्ने हो भने अब पञ्च तिनीहरू चाहिँ हामीले एकचोटि यो यसरी नपुंसकमा यसरी हुन्छ होइन।
नपुंसकमा
चत्तारी, हजुर चत्तारी।
चत्तारी।
अब तिनी होइन, तिन भन्ने शब्द राख्ने हो भने तिनी हुनु पर्यो। हुन्छ। त्यसपछि 9 नम्बरमा दासा, फेरि खाली ठाउँ छ होइन, सुरुमा पनि खाली ठाउँ छ, दासा फेरि खाली ठाउँ, नालिकेरे किनिङसु।
बहुवचन
दासा भनेको बहुवचन छ, पठमा बहुवचनमा छ है।
बहुवचन।
त्यसकारण अब यहाँ सङ्ख्या पनि पठमा बहुवचनमा हुनु पर्यो, पुरुष लिङ्ग।
हजुर
बुझ्नुभयो है?
चत्तारो दासा चत्तारी नाली केरे किनिङसु।
ल ठिक भयो, ठ्याक्कै भन्नुभयो है तपाईँले। यहाँ नपुंसक लिङ्ग छ यहाँ होइन, त्यसकारण चत्तारी।
हजुर
ल सबैले बुझ्नुभयो है यो कुरा?
भन्ते एकचोटि बिस्तारै भनिदिनु, हामी अलि बुझ्दैन।
अब यो दासा भन्ने शब्दको यहाँ सङ्ख्या एउटा राख्नु पर्यो होइन, कतिजना दासहरू भन्नको लागि।
हजुर
त्यसकारण त्यसको अब दासको यो सङ्ख्या शब्द अथवा
हजुर हेर
विशेषण, सङ्ख्या विशेषण रूपमा प्रयोग गर्दाखेरि यो दासकै अब लिङ्ग, विभक्ति र वचन लिनु पर्यो हामीले है। त्यसकारण उहाँले के राख्नुभयो यहाँ? चत्तारो हो, चत्तारो दासा होइन, चत्तारो भन्ने शब्द राख्न मिल्छ, चत्तारो दासा।
हजुर
त्यसपछि
नालिकेरी नपुंसक, नालिकेरी नपुंसकमा
चत्तारी नाले केरे
चतुर्नङ नाली किरे, हजुर नपुंसकलिङ्ग भएका कारण चतुर्नङ भनेको छ उहाँले होइन।
हो।
अब यहाँ हेर्नुहोस् तपाईँले होइन, चत्तारो भने यहाँ पठमा बहुवचनमा छ, त्यस्तै यहाँ चतुर्नङ भन्दाखेरि चत्तारी भन्दाखेरि यहाँ
चट्टारी
नपुंसकलिङ्गमा भयो है। चत्तारो चत्तारी भनेर उहाँ दुईवटा शब्द उहाँले प्रयोग गर्नुभयो है।
चटारी।
चत्तारो दासा चत्तारी नाली केरे किनिङसु।
हजुर
त्यसपछि 10 नम्बरमा
अन्त यो नाली के रे भने के हो?
नरियल।
नरिवल
नरिवल
नरिवल, हजुर नरिवल।
नरियल।
त्यसपछि 10 नम्बरमा मातरो फलानी आचिनेत्वा धितरान अदंसु।
माटरो फलानी
अब कतिवटा फल टिप्नुहुन्छ आमाले? आमाले कतिवटा फल राख्नु पर्यो तपाईँहरूले यहाँ चाहिँ?
फलानी।
अब हजुर
पञ्च
पञ्च
मातरु पञ्च फलानि आनेत्वा पञ्चन्नं धित्तराणं अदंसु अदंसु।
अदंसु, ल मिल्यो है ठ्याक्कै। अब यहाँ धितरानङ भनेछ होइन, त्यसकारण यहाँ के भयो त?
ठ्याक मिल्यो। पचन्नं
पञ्चन्नङ होइन, चतुर्थी बहुवचनमै उहाँ राख्नु भएछ है।
पञ्चन्नं।
र धितरान भन्ने शब्द पनि अब यहाँ चाहिँ अब स्त्रीलिङ्गमा हो, तर पञ्च भन्ने शब्द तिनवटा लिङ्गहरूमा सेम हुन्छ होइन, त्यसकारण धितरानङ पञ्चन्न, पञ्चन धितरानङ। ठिक छ, सबैले बुझ्नुभयो?
10 नम्बरको फेरि एकचोटि भनिदिनुहोस् न।
तपाईँहरूले के लेख्नु भएको छ? खाली ठाउँमा के भर्नु भएको छ एकचोटि भन्नुहोस् त। मातर हो,
म आज फर्स्ट टाइम आएको।
ए ल ल एकचोटि हेर्नु होला है त्यो सङ्ख्या शब्दहरू। अब यहाँ मातर भनेको छ, यहाँ फलानी भनेको बहुवचनमा छ है। अब यहाँ सङ्ख्या शब्द राख्दाखेरि यो फलानीको विशेषण रूपमा प्रयोग हुन्छ होइन। 5वटा फल अथवा 10वटा फल भन्दाखेरि फलको विशेषण रूपमा प्रयोग हुने भएको कारणले अब यो फल भन्ने शब्द नपुंसकलिङ्ग हुन्छ, त्यसकारण यहाँ राख्ने सङ्ख्या शब्द पनि नपुंसकलिङ्ग हुनु पर्यो र बहुवचन हुनु पर्यो है। त्यसकारण मातरो, अब उहाँले भन्नुभयो पञ्च फलानी है, 5वटा फलहरू आनेत्वा पञ्चनं धितरानं है,
सत्त सत्त पनि हुन्छ है भन्ते।
पाँचजना छत्त पनि हुन्छ। पञ्चनं धितरानं अदंसु है, पाँचजना छोरीहरूलाई दिइन् होइन, दिइन्। ल 11 नम्बरमा जाउँ त्यसो भए। भगवा वसानी सावत्थियं वति।
भगवान बसी।
सावत्थियं भगवान बुद्ध कति वर्षावास बस्नु भएको छ, याद छ तपाईँहरूलाई?
पञ्चविंशति।
हजुर,
पञ्चविंशति 25 होइन? पञ्चविंशति बस्सानी सावत्तीय बसी।
ठिक छ, हुन्छ। पञ्चविंशति वसानी सावत्थियं वसी भयो। 12 नम्बर जाउँ अब।
भन्ते 11 नम्बरको यो ध्रुव सत्य हुँदाखेरि यो पञ्चविंशति मात्रै हुन्छ है यसमा, अरू हुँदैन हैन?
अब यहाँ हामीले त्यो तपाईँलाई यो सङ्ख्या मात्रै राख्ने हो, त्यस कारण जुन पनि सङ्ख्या राख्न मिल्छ, तर अब कुनै कुनै कुराहरू अब हामीले थाहा भएको कुराहरू त्यसो राख्दा पनि हुन्छ
हजुर हजुर हो,
ए अरू नम्बर राखे पनि हुन्छ।
है, त्यसमा केही हुँदैन। अरू नम्बर राखे पनि हुन्छ, तर अब सावस्तीमा भगवान बुद्ध ठ्याक्क यति वर्ष बस्नुभयो भने थाहा छ भने त्यो राखे पनि हुन्छ, तर
राम्रो
ए यो चाहिँ ध्रुव सत्य भएको भएर फेरि त्यही राख्नु पर्ने हो।
हो, पक्का हो।
अरू राखे पनि केही छैन अहिले है, तर यहाँ त अब त्यो सङ्ख्या शब्द मात्रै हेर्ने हो है, मिल्ने सङ्ख्या शब्द राख्नु पर्यो हामीले,
ए हुन्छ हुन्छ हस्। अनि यो एक्सर्साइज हुँदाखेरि त मिल्ने शब्द हुन्छ, इक्जाममा हुँदाखेरि ध्रुव सत्य त्यस्तो पनि हेर्ने हुन्छ कि भनेर।
त्यस्तो हेर्दैन है। त्यो अब
हुन्छ हस् हस् हस्।
राइट रङ एन्सर मात्र त्यस्तो हुन्छ, अब यो खाली ठाउँ भर्नेमा त्यस्तो हुँदैन, यो अभ्यास हो हाम्रो पालि अभ्यास भएको कारणले हुन्छ।
ए
त्यसपछि 12 नम्बर जाउँ अब। पक्षिनो रुखस्स शाखासु निषिदिङ्सु, के राख्नुभयो तपाईँ?
पखिनो एक वचन होइन भन्थे।
पक्षी पक्षी पक्षिनो बहुवचनमा छ है, निषिदिङ्सु भनेर यहाँ पनि हेर्नुहोस्, क्रियापद पनि बहुवचनमा छ होइन, क्रियापद बहुवचन हुँदाखेरि अब यहाँ कर्ता पनि जहिले पनि बहुवचन हुनु पर्यो है, त्यस कारण पक्षी पनि यहाँ बहुवचनमै छ, प्रथमा विभक्ति बहुवचनमा छ।
ए हजुर
पक्षी भनेको पन्छी हो।
पंक्षी
पंक्षी भनेपछि ऊ पुल्लिङ्ग भयो।
पंक्षी। पखिनो पखिनो।
सत्त भन्थे म भनौँ
हुन्छ।
हस्।
सत्तनम हुन्छ यसमा बहुवचन सत्तनम,
सत्तनङ, अब यहाँ प्रथमा विभक्तिमा छ होइन, त्यस कारण प्रथमा विभक्तिमा राख्नु होला।
त्यसपछि सत्तम हुन्छ। सत्त सत्त पकिनो रुखस
सत्त, सत्त शाखा निषेधिङ्सु, हजुर ठिक छ।
शाखासु निषिदिसु।
ल 13 नम्बर जाउँ। मह्यं कतिजना दाजुकिजाहरू छ तपाईँको?
मयम
भात।
भातरो सन्ति, यो त वास्तुमा छ नि होइन, छन् भन्ने।
छ,
मयङ भातरो सन्ति, ओके। मयङ
मयम द्वे भाटरो सन्ति हुन्छ भन्थे।
ठिक छ
द्वे तयो।
जस बहुसङ्ख्यामा आउनु पर्यो, बहुवचनमा आउनु पर्यो।
हजुर
बहुवचन
हुन्छ। त्यसपछि 14 नम्बर जाउँ। मयं मग्गे गच्छन्ता अस्से च रथे च अठियो च, धेरै छ यहाँ, अब 1 2 3 वटा 4वटा छ।
अस्य
गच्छन्ता अस्से रथे भन्ने यिनीहरू के विभक्तिमा छ?
पश्चिम
विभक्ति भन्नुहोस् त एकचोटि, अस्से रथे भनेर कुन विभक्तिमा छ?
द्वितीय बहुवचन।
द्वितीय बहुवचनमा छ हजुर।
बहुवचन।
बहुवचनमा छ।
त्यस भए अब यहाँ राख्ने शब्दहरू पनि द्वितीय बहुवचन हुनु पर्यो।
द्वे द्वे नै हुन्छ है भन्थे यसमा द्वितीय
द्वे शब्द पनि प्रयोग गर्न मिल्छ है। द्वे अस्से च, द्वे रथे च, द्वे थियो च, द्वे गोने च, पश्चिम
द्वे गुणे छ पश्चिम।
है, कुनै पनि शब्द यहाँ हामीले राख्न मिल्छ। त्यसपछि 15 नम्बरमा तस्सा इत्थिया पुत्ता धीतरो भातरो च सन्ति।
15 बहुवचन होइन भन्थे।
पुत्ता भनेको यहाँ बहुवचनमा छ है।
धितरो भनेको फेरि तस्सा इत्थिया।
कसरी पढ्नुभयो तपाईँहरूले? यहाँ पनि अब द्वे पुत्ता एको धीतरो च एको भातरो च सन्ति।
भन्ते, धितरो भातरो भन्दाखेरि?
भातरो एक भए धितरो पनि एक हुन्न?
हुन्छ, धितरो यहाँ एकवचनमै छ होइन, धितरो भातरो।
भन्ते, यसमा च च पनि राख्नुपर्छ है।
राखे पनि हुन्छ, अन्तिममा राखे पनि हुन्छ होइन, यहाँ अन्तिममा पनि छ, यो अन्तिममा च राख्दा पनि ठिकै हुन्छ, नभए बिचमा पनि हामी राख्न मिल्छ। तर यहाँ अन्तिममा राख्दाखेरि पनि सबैमा च च नै भनेको मानिन्छ च राख्दाखेरि है। अन्तिममा पनि राख्ने चलन छ पालि भाषा। छुट्टा छुट्टै नराखिकन, अब यहाँ त छुट्टा छुट्टै राखेको छ होइन, माथिकोमा अस्य च रत्थे च भनेर। त्यसो नराखिकन यहाँ कमा पनि राख्न मिल्छ वा कमा नराख्दाखेरि च पनि राख्न पनि मिल्छ। पुत्ता च होइन, धीतरा च भनेर च पनि राख्न मिल्छ है। त्यसो नराख्दाखेरि पनि च भनेर अन्तिममा राख्दाखेरि पनि ठिकै छ।
एको धितरो हुन्छ भन्ते यसमा?
एका धीतरा हुनु पर्यो होइन, छोरी भन्दाखेरि एका धीतरा एको भातरो च सन्ति।
द्वे।
भन्ते, यो 15 नम्बरको पुत्ताको अगाडि के भन्नुभएको थियो?
द्वे पुत्ता।
भयो यो। त्यसपछि हामी अब अर्को अभ्यासमा जाउँ, यो क्रिया विशेषणको अभ्यासमा जाउँ अब। हुन्छ, यो अभ्यास सबैले गर्नुभयो होला है।
गर्दैछु।
हुन्छ, त्यसपछि अब यो समयअनुसार हामी आज यो अलिकति ट्रान्सलेट गरौँ। 24 अभ्यास। गच्छन्तेषु दशसु पुरुषेषु सप्तमो वाणिजो होति।
म भन्नु।
हुन्छ, एक एकजनाले भन्नु।
10 जना पुरुषहरू मध्ये 7 जना व्यापारीहरू छन्।
सप्तमो है, सप्तमो भन्दाखेरि यो
7 जना।
सातौँ।
सातौँ है, सातौँ
गइरहेका 10 जना मानिसहरू मध्ये सातौँ चाहिँ व्यापारी हो।
व्यापारी हो। हजुर, ठिक छ।
होती।
होइन, सप्तमो हामीले योभन्दा अगाडिको पाठहरूमा सिकेका थियौँ सप्तमो भनेर होइन, यसरी यो क्रम सङ्ख्याहरू हामीले सिकेका थियौँ है, त्यो पनि यादमा हुनुपर्छ। भयो एक नम्बरमा। हुन्छ, दुई नम्बरको।
अन्त एक नम्बर इजी भन्नुहोस् न, मेरो भर्खर खुलेछ त्यो मिटिङबाट।
गच्छन्तेषु गइरहेको होइन, दशसु पुरुषेषु 10 जना पुरुषहरूमा अथवा पुरुषहरूमध्ये सातौँ वाणिजो होति, सातौँ पुरुष अथवा सातौँ व्यापारी हो। भयो। ल, दुई नम्बरमा तस्य सप्तमाधीता अत्थमाय एकं वत्थं अदासी। कसरी लेख्नुभयो?
8 जना छोरीहरू मध्ये सातौँले एक वस्त्र ल्यायो।
अलिकति मिलेन है। तस्य सप्तमाधीता, उसको
ती।
सप्तमा भनेको सातौँ होइन, सप्तमा सातौँ धिता छोरीले अत्थमाय आठौँलाई होइन, माय भनेर छ यहाँ, त्यसकारण चतुर्थी विभक्तिमा छ।
सातौँ।
आठौँले आठौँमा
आठौँलाई एकं वत्थं अदासी, एउटा वस्त्र दिइन् अथवा दिइन् है।
एक कसरी जम सातवटा मध्ये फेरि आठौँलाई कसरी हुन्छ?
अब यहाँ छ नि सप्तमा धिता भनेर छ होइन, यो सप्तमा धिता यो प्रथमा एक वचनमा छ होइन, त्यसकारण यो अदासी भन्नेले डिरेक्ट नै यो सप्तमा भन्ने शब्दलाई बुझाउँछ होइन, दिने उसले हो नि त है।
हजुर, हजुर।
त्यसकारण यो प्रथमा विभक्ति हुँदाखेरि कर्ता जहिले पनि प्रथमा विभक्ति हुन्छ। यो अब यो अथमाय भनेर छ यो चतुर्थी विभक्तिमा होइन, चतुर्थी विभक्ति भनेको जहिले पनि कुनै वस्तुहरू दिँदाखेरि त्यो वस्तु लिने व्यक्ति चतुर्थी विभक्तिमा हुन्छ है। त्यसकारण यहाँ तस्य सप्तमा धिता, उसको सातौँ छोरीले अथमाय आठौँलाई भयो,
ए आठौँमा आठौँलाई।
आठौँलाई एकं वत्थं अदासी एउटा वस्त्र दिइन्।
हजुर
त्यसकारण विभक्तिहरूमा ध्यान दिनुपर्छ हामीले, यो नामपदहरू जहिले पनि हामीले विभक्तिहरूमा ध्यान दिनुपर्छ है।
हजुर।
क्रियापदहरू चाहिँ अब कुन लिङ्गमा, लिङ्ग होइन, क्रियापदहरूमा चाहिँ अब कुन कालमा छ होइन, अतीत, अनागत या वर्तमान काल, तिनवटा याद हुनु पर्यो, एकवचन बहुवचन याद हुनु पर्यो। र यो नामपदहरूमा चाहिँ नि विभक्तिहरू चाहिँ विशेष रूपमा हामी विभक्तिहरूमा ध्यान दिनुपर्छ है, त्यसको विभक्ति र एकवचन बहुवचन।
हजुर।
ल हुन्छ, 3 नम्बरमा जाउँ त्यसो भए। चतस्सन्न युवतीनं ततियाय भाता पञ्च अस्य आनेसी। कसो लेख्नुभयो?
चतुस्सन्न युवतीनं ततियाय भाता पञ्चअसी।
चारजना युवतीहरूको तेस्रो दाजुले पाँचवटा घोडाहरू ल्यायो।
चौथो होइन नेपालीमा।
चतस्सन्न युवतीनं होइन, चारजना युवतीहरूको ततियाय भाता,
तेस्रो भाइले,
तेस्रो भाइले
पाँच घोडाहरू ल्यायो।
पञ्च अस्य
तेस्रो भाइले घोडाहरू ल्याए।
पञ्च है, पाँचवटा घोडाहरू ल्याए।
पाँचवटा कुरा।
ततियाय फेरि चाहिँ भन्नुहोस् न भन्ने।
चतस्सन्न युवती होइन, चारजना युवतीहरूको ततियाय
तेस्रो भाइले
तेस्रोको भाइले है, तेस्रोको भाइले
पाँचवटा घोडाहरू ल्याए।
युवतीहरूको है, युवतीहरूको चारजना मध्ये तेस्रो युवतीको भाइले हो यहाँ है, त्यसरी बुझ्नु होला। चतुस्सन्न युवती न चारजना युवतीहरूको
तेस्रो
ततियाय तेस्रो भाइले,
तेस्रोको भाइले,
तेस्रोको भाइले होइन, ततियाय भनेर है, ततियाय तेस्रोको भाइले
हो हो, यो नबुझेको नि।
तेस्रोको भाइले 5 घोडाहरू।
पाँचवटा घोडाहरू ल्याए।
भन्ते हामीलाई अलिक गाह्रो छ, अलिक बिस्तारै भनिदिनुहोस्।
हुन्छ,
भन्ते यो तेस्रो को कसरी भयो? तेस्रो भाइले,
ततियाय भनेर छ नि, ततियाय
तेस्रो भाइले पनि हुन्छ हैन?
तेस्रो भएको भए ततीय हुन्छ नि होइन, ततियाय भनेर यहाँ स्त्रीलिङ्गमै छ यो पनि है, ततियाय है। अब यहाँ भाटा भएको भए यहाँ ततीय भन्नु, ततिया मात्र हुनु पर्थ्यो है। त्यो सङ्ख्या शब्दले एकचोटि हेर्नु होला।
त्यो लिङ्ग विभक्ति सबै हेर्नुपर्ने।
हजुर, त्यो लिङ्ग, त्यो नामपदहरूको जहिले पनि हामीले लिङ्ग विभक्तिहरू हेर्नुपर्छ है। ततियाय भनेर डिरेक्टली नै युवतीहरूको त्यो भएछ।
ए त्यही भएर।
अब पुल्लिङ्गमा भएको भए अब भात भन्ने शब्द पुल्लिङ्ग शब्द हो नि होइन, भाता,
हजुर।
त्यसपछि ततीय मात्र हुन्थ्यो, ततिया भाता हुन्थ्यो होइन, तर ततियाय भनेर छ है, ततियाय भनेर पनि स्त्रीलिङ्गमा भएको कारणले तेस्रो युवतीको भाइले भनेर हामीले बुझ्नु पर्यो। हुन्छ, 4 नम्बर जाउँ। मयङ पिता के छ, सप्ततिमे हो, किताबमा के छ, सप्ततिमे हो, सप्ततिमे
सप्ततिमे, हजुर, सप्ततिमे हो।
सट्टतिमे
वर्षे
पञ्चे
पञ्चमे मासे कालम अकाशे
अलङ्कासी। मेरो बाबु 70 वर्ष र 5 महिनामा म बित्यो भने हो।
बित्यो। हजुर,
कालमकासी।
मह्यङ पिता मेरो
मयङ पिता, मेरो पिता, मेरो बाबु अथवा पिता।
बुबा बुबा
पिता बुवा, हजुर बा होइन,
हजुर बा 70 वर्ष 5 महिनामा।
सट्टतिमे
सप्तति भनेको
70 70 70
सप्तति सप्तति
सट्टति 70 होइन।
भन्दै यस्तो पनि हुन्छ, हामी यहाँबाट 6 वर्षमा 4जना पुरुषहरूसँग दोस्रो सहरमा जानेछौँ।
के भयो? स्वर सुनिएन,
त्यो 5 नम्बर गयो थियो होइन, हामी 4 नम्बरमा छौँ। 4 नम्बरमा अहिले मह्यङ पिता सप्ततिमे भने होइन, मेरो बुवा 70 वर्ष,
आवाज आएन।
हजुर
मेरो बुबा वर्षमा 5 महिनामा बित्नुभयो।
5 महिनामा बित्नुभयो होइन, 70 वर्ष र 5 महिनामा बित्नुभयो। हजुर ठिक छ। त्यसपछि 4 नम्बर भयो है सबैको।
17 वर्ष र 5 महिना र हो।
70 वर्ष 5 महिनामा है, पञ्चमी मासे पाँचौँ महिनामा बित्नुभयो अथवा मृत्यु भयो है, बित्नुभयो, त्यो ठिक छ। त्यसपछि 5 नम्बरमा मयं इतो छत्थे वस्से चतुहि पुरुषेहि सद्यं द्वितीयं नगरं गमिष्यामि।
5।
भन्नुहोस् त एकचोटि फेरि यसको ट्रान्सलेसन।
हामी यहाँबाट 6 वर्षमा 4 जना पुरुषहरूसँग दोस्रो सहरमा जानेछौँ।
जानेछौँ। ठिक छ, सबैको ठिक छ।
हामी आजको 6 वर्षपछि भनेको हो भन्थे।
आजको 6 वर्षपछि, 6 वर्षमा अथवा 6 वर्षपछि, ठिकै हो।
ओके, भयो, हस् हस्, भयो भयो।
आजको है, यहाँबाट 6 वर्षमा, छैठौँ वर्षमा अथवा 6 वर्षपछि है, ठिक छ त्यहाँ। त्यसपछि 6 नम्बर जाउँ।
हुन्छ।
हुन्छ, एकजनाले पढ्नुहोस् 6 नम्बरको।
भन्ते 5 नम्बर एकचोटि फेरि।
मयं इतो, हामी आजको छठे वर्षे छैठौँ वर्षमा चतुर् पुरुषेही 4 जना पुरुषहरूसँग द्वितीयं नगर दोस्रो नगरमा जानेछौँ।
अठमो एडदनामो भूपति तस्य
हुन्छ, 6 नम्बर कसो ट्रान्सलेट गर्नुभयो? अथमो।
अठमो एडवर्ड नामो भूपति तस्स प्रथमस्म भातुनो रज्जं दत्त्वा सिंहासना अपगच्छि। अब यसको ट्रान्सलेसन म भन्छु ल।
अपगच्छि।
के हो?
हुन्छ।
आठौँ एडवर्ड नामको राजाले प्रथम भाइलाई राज्य दिएर अथवा सुम्पेर सिंहासनबाट पछि हट्यो। हट्छ, गच्छी भनेको त हट्यो कि हट्छ हो सर?
अपगच्छी भनेको गयो भनेको होइन, त्यागेर गयो भनेको, त्यागेर गयो, त्याग्यो अथवा त्यागेर गयो है।
मतलब
हट्नु भयो पनि हुन्छ। हट्नु भयो पनि।
सिंहासनबाट हट्यो, हट्यो भन्दा नि मिल्दैन भन्थे, पछि हट्यो।
पछि हट्यो अथवा त्याग्यो भनेर हुन्छ है, त्याग गरेर गयो, त्याग्यो अथवा त्यागेर गयो है।
हस् हस्, त्याग्यो।
यहाँ चाहिँ अब अठमो एडवर्ड नामो, आठौँ एडवर्ड नामको राजाले है, तस्स भनेको उसको है, उसको प्रथम पहिलो भाइलाई राज्य दिएर
हजुर, उसको प्रथम भाइलाई अथवा सुम्पेर
सिंहासनबाट सिंहासन त्यागेर गयो है,
बाट त्यागेर गयो, त्याग्यो, पछि हट्यो।
त्याग्यो त्यागेर गयो। भयो सबैको।
फेरि चाहिँ भनिदिनु।
कुकुर भुक्यो।
आठौँ एडवर्ड राजाले अथवा नाम गरेको राजाले होइन, नामो भूपति छ त्यसका नामको राजाले तस्स प्रथमस्स भातुन, उसको पहिलो भाइलाई है, भाइलाई रजङ दत्वा राज्य दिएर सिंहासन त्यागेर गयो। हुन्छ, 6 नम्बर 7 नम्बर जाउँ अब।
हस्।
छठो परक
छठो परकम बाहु भूपति पुब्बे लङ्कायं जयवर्धन पुरे रज्ज करी। 7 नम्बरमा
रजङकरी है, रजङकरी थोप्रो पनि छ, रजङ
छैटौँ पराक्रम बाहुले
राजाले।
राजाले पूर्व लङ्काको जयवर्धनपुरमा राज्य गर्यो।
अब यहाँ पुरे भनेको पुब्बे भनेको पहिला भनेको अतीतमा है, पहिला,
ए अतीतमा, ए पूर्व भनेको पूर्व लङ्का भनेको, पूर्व भनेको पहिला।
पुब्बे पहिला, हजुर पहिला वा अतीतमा होइन, त्यो भने हजुर।
हजुर, अतीतमा, अतीतमा, यस अतीतमा, अतीत।
यो अतीतमा अगाडि राख्नु पनि मिल्छ है, पुब्बे पहिला अथवा अतीतमा छैठौँ पराक्रम बाहु राजाले लङ्कामा जयवर्धनपुरमा राज्य गर्यो।
हजुर हजुर। लङ्काको जयवर्धनपुरमा राज्य गर्यो।
लङ्काको जयवर्धनपुरमा राज्य गर्यो। हजुर
हजुर।
भयो है।
हस्।
त्यसपछि 8 नम्बरमा इमिसा
पाठशाला
पाठशालाय
अशीतिया।
अशीतिया शिष्येषु पञ्चविंशतिमो हियो गम्भीरे उदके पति।
यो पाठशाला अस्तित्व।
कसरी ट्रान्सलेट गर्नुभयो?
यो पाठशालाको 80 शिष्यहरूमध्ये 25औं हिजो गहिरो पानीमा खस्यो।
इमिसा पाठशालाय यो पाठशालाको अशीतिया
80 शिष्यहरूमध्ये
80
25औं
शिष्यहरूमध्ये पञ्चविंशतिमो 25औं होइन,
25औं हिजो, हियो भनेको हिजो, गम्भीरे भनेको गहिरो पानीमा, उदके पति भनेको खस्यो।
हियो भनेको हिजो खस्यो। ठिक छ, भयो सबैको?
भयो छैन भन्दा एकचोटि।
हुन्छ, छिटो लेख्नु होला एकचोटि। इमिसा पाठशालाय यो पाठशालाको, पाठशाला भनेको स्कुलको पनि होइन, नभए विद्यालयको 80 विद्यार्थीहरूमा 25औं विद्यार्थी है हिजो गहिरो पानीमा खस्यो।
भन्दै 2500 हुन्छ कि 25 जना हुन्छ?
विंशतिम भनेको छन् होइन, त्यसकारण 25औं भन्नु पर्यो।
25औं हुन्छ, 25औं।
25 जना होइन, 25औं
त्यसमध्येमा 25औं भनेको 25औं चाहिँ 25।
म भनेर छ यहाँ होइन, 25औं रोल नम्बर अनुसार वा अब कुनै सङ्ख्या अनुसार 25 जनामा पर्ने एकजना होइन, 25औं क्रम सङ्ख्या यहाँ प्रयोग भएको।
क्रम सङ्ख्या, क्रम सङ्ख्या, क्रम सङ्ख्यामा यो 25औं क्रमको भने हो।
25 जना भएको भए पञ्चविंशति हुन्थ्यो, तर यहाँ पञ्चविंशति म भनेर प्रयोग भएको, त्यो पनि ध्यान दिनुहोस्। त्यसपछि अब 9 नम्बरमा जाउँ। अम्हाकं पितरो इतो पञ्चमे वर्षे बहुहि मनुष्यैः पातनं गमिष्यन्ति।
कम्प्युटर इटु पञ्चमी
हाम्रो बुबा आजबाट पाँचौँ वर्ष धेरै धेरै मानिसहरूसँग पाटनमा जानुहुनेछ।
जानेछन् है।
जानेछन्।
हजुर,
हाम्रा बाबु आजको 5 वर्षमा धेरै मानिसहरूसँग पाटन जानेछन्।
पितरो भन्दाखेरि बहुवचनमा, त्यसकारण बुवाहरू है, हाम्रो बुवाहरू यहाँ गमिष्यन्ति भनेर बहुवचन भएको कारणले यो पनि बहुवचन नै हुनुपर्छ है।
ए ए ए
अम्हाकं पितरो, हाम्रा बुवाहरू इतो आजको पञ्चमे वर्षे पाँचौँ वर्षमा बहु मनुष्यैः धेरै मानिसहरूसँग पाटनमा गमिष्यन्ति जानेछन्।
5 वर्ष।
हजुर, 10 नम्बरमा जाउँ अब। द्विषु पाठशालासु प्रथमाय 300 शिष्या उगन्हन्ति।
दुईवटा पाठशाला मध्ये पहिलो पाठशालामा 300 शिष्यहरू सिक्दछन्।
300 शिष्यहरू,
तिसनङ भयो।
300 है, 300 विद्यार्थीहरू
तिसतम पढ्दछन्,
पढ्दछन् अथवा सिक्छन्, अध्ययन गर्छन् है, उगन्हन्ति।
अध्ययन गर्छन्।
ठिक छ, हुन्छ। त्यसो अब सबै भयो होला है। अब त्यसपछि 11 नम्बर जाउँ।
दिन्नं धनवन्तानं द्वितीयो तिसतियो याचकानं दानं अदासी।
हजुर हजुर भन्ने
दुईजना धनवानहरूमध्ये दोस्रोले तीनजना माग्नेहरूलाई दान दिए।
करेक्ट।
द्विन्न धनवन्तानं।
एकदम ठिक छ।
एकचोटि भन्ने।
भर्खर उहाँले भन्नुभयो होइन, एकचोटि फेरि भन्नुहोस् त।
दुईजना धनवानहरूमध्ये दोस्रोले तीनजना माग्नेहरूलाई दान दियो।
माग्नेहरू अथवा याचकहरूलाई दान दियो।
तिंशती भन्दाखेरि 3 जना होइन, 30 जना हुनु पर्यो है। 30
30 जना हो, 30 जना।
30 जना
30 जना हो।
हजुर, 30 जना भिखारीहरूलाई होइन, याचकहरूलाई दान राशि दान दियो।
तिंशती हो। अब 12। नाहयन्तिसु पञ्चसु नारीसु ततियाय भत्ता धन।
हजुर भन्दै। हजुर भन्दै। ज्यू भन्दै नि थ्व छौ सिधय्का भन्दै। ज्यू भन्दै। हस्, हस्, ज्यू भन्दै।